4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म अनुजा पराजुली। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। एमालेका अध्यक्ष केपी ओली र नेकपा संयोजक पुष्पकमल दाहालबीच भेटवार्ता, चुनावी तालमेलका लागि अनौपचारिक छलफल। कांग्रेस कार्य सम्पादन समितिको निर्णयप्रति महामन्त्री थापाको फरक मत, पार्टीको विधान अनुसार पुस मसान्तभित्र विशेष महाधिवेशन गरी छाड्ने। दलसँग आबद्ध अन्तरिम मन्त्रीहरूलाई बर्खास्त गर्नुपर्ने एमालेका उपमहासचिव महासेठको उद्घोष, निर्वाचन गर्ने वातावरण सरकारले बनाउन नसकेको आरोप। भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरो अमेरिकाको नियन्त्रणमा, न्यायोचित सत्ता हस्तान्तरण नहुँदासम्म भेनेजुएलाको शासन सत्ता अमेरिकाले नै चलाउने। र नेपाल क्रिकेट संघद्वारा सन् 2026 का लागि वार्षिक क्यालेन्डर सार्वजनिक, घरेलु संरचना बलियो बनाएर प्रतिस्पर्धात्मक क्षमता वृद्धि गर्ने उल्लेख। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहालबीच आइतबार भेटवार्ता भएको छ। दुई शीर्ष नेताबीच जेनजी आन्दोलनपछि सम्भवतः यो पहिलो भेटवार्ता भएको हो। ललितपुर स्थित एमाले कार्यालय च्यासल नजिकै एक घरमा दुई नेताबीच छलफल भएको छ। सरकारले चुनावको वातावरण बनाउनुको साटो दल र शीर्ष नेताको मान मर्दन गरेको दुवै नेताले समीक्षा गरेका छन्। नेकपा संयोजक दाहालको सचिवालयका प्रमुख गोविन्द आचार्यले समसामयिक विषयमा दुई नेताबीच गहन रूपमा छलफल भएको बताउनुभयो। आगामी निर्वाचनको वातावरण बनाउने, राष्ट्रिय सभा निर्वाचनमा सहकार्यको सम्भावना र सरकारले चुनावको वातावरण बनाउन नसकेको विषयमा छलफल भए पनि निष्कर्षमा नपुगेको जनाइएको छ। दुई शीर्ष नेताबीच शनिबार तय भएको शनिबार नै भेटवार्ता गर्ने तय भए तापनि संयोजक दाहाल सङ्खुवा सभाबाट काठमाडौँ फर्कन ढिला भएपछि रोकिएको थियो। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले जसरी पनि पुस मसान्तभित्र विशेष महाधिवेशन आयोजना गर्ने बताउनु भएको छ। 15औं महाधिवेशन 2083 वैशाख 28 देखि 31 गतेसम्म कांग्रेस कार्य सम्पादन समितिको निर्णयप्रति फरक मत राख्दै थापाले पार्टीको विधान अनुसार पुस मसान्तभित्र विशेष महाधिवेशन गरी छाड्ने बताउनु भएको हो। बैठकपछि पार्टी कार्यालय सानेपामा सञ्चारकर्मीसँग कुरा गर्दै थापाले केन्द्रीय समितिले पुसभित्र महाधिवेशन गर्न नसकेको अवस्थामा विशेष महाधिवेशन गर्दिन भन्न नपाउने जिकिर गर्नुभयो। वैशाखमा महाधिवेशन गर्ने कार्य सम्पादन समितिको निर्णयप्रति फरक मत राखेको भन्दै थापाले विधानको अधिकार अनुसार विशेष महाधिवेशन गर्न नेतृत्व तयार हुने विश्वास व्यक्त गर्नुभयो। तर विशेष महाधिवेशन गर्न नेतृत्वले नचाहे विधानको धारा 17 को 2 बमोजिम विशेष महाधिवेशनको प्रयोग गरेर पुस मसान्तभित्र विशेष महाधिवेशनको आयोजना गर्ने स्पष्ट पार्नुभयो।
विशेष गर्ने प्रस्ताव अनिवार्य रूपमा आउनुपर्छ, पुस मसान्तभित्र विशेष गर्नै पर्छ विधानको यो धारा, त्यस कारणले गर्दा यो धारा अनुसार गर्नुपर्छ भन्ने फरक मत हामीले दर्ज गराएका छौँ। र स्पष्टसँग के भनेका छौँ भने फरक मत कुरा मात्र होइन, फेरि यहाँ फरक मत लेख्यौँ अब घर गयौँ सुत्यौँ भन्ने होइन, यहाँ फरक मत राख्यौँ र प्रष्टसँग भनेका छौँ। आज शुक्रबार हो, अझ एक दुई दिनको समय छ, हामी अपेक्षा गर्छौँ पार्टीको सभापतिजी, पार्टीको कार्यवाहक सभापतिजी, पार्टीको जिम्मेवार नेताहरूले जसले विधानको पालना गर्नुपर्छ, विधानको यो अधिकारलाई उल्लङ्घन गर्न पाइँदै पाइँदैन भन्ने कुरा उहाँहरूले बुझ्नुभएको छ र हामी अपेक्षा गर्छौँ भोलि नै बैठक होला, पर्सि नै बैठक होला। हामीसँग एक दुई दिनको मात्रै समय छ, एक दुई दिनभित्रको समयभित्र आउनुभयो, केन्द्रीय कार्य समितिको बैठक राख्नुभयो, त्यो कार्य समितिको बैठकमा राखेर विधानको धारा अनुसार विशेषको बोलाउनु भयो भने नेपाली कङ्ग्रेस पार्टीका लागि सर्वोत्तम कुरा त्यही नै हुन्छ। हामी पनि त्यही चाहन्छौँ, अझै पनि हामी त्यो अपेक्षा गर्छौँ, हामी अनुरोध पनि गर्छौँ।
तर होइन, अब सकियो, अब हामीले यो थप्यौँ, अब सबैजना आफ्नो घर जाउँ गाउँ जाउँ भनेर भन्ने हो भने चाहिँ केन्द्रको जिम्मेवार नेताले विधानको पालना गर्नु भएन भने पनि विधानको पालना नगरेको कुरा मैले पार्टीको महामन्त्री भएर ठुलो ठुलो हेरेर बस्न मिल्दैन, बस्न सक्दिनँ। धारा 17(2) को त्यो बेलामा विधानको पालना मैले गर्छु, हामीले गर्छौँ, हामीले गर्नुपर्छ। त्यसले हामी अझै पनि अपेक्षा गर्छौँ।
विशेष महाधिवेशन केन्द्रीय कार्य समितिले निर्णय गरेर हुन्छ वा कसरी हुन्छ भन्ने बारे केही दिनभित्रै टुङ्गो लाग्ने उहाँको भनाइ छ। उहाँले केन्द्रीय कार्य समिति भन्दा विधान ठूलो भएकाले केन्द्रीय कार्य समितिले निर्णय नगरे केन्द्रीय कार्यालयको नेतृत्व गर्ने महामन्त्रीले आवश्यक निर्णय गर्ने बताउनुभयो। विशेष महाधिवेशनको आयोजनाले पार्टी विभाजन नहुने उहाँको भनाइ छ। नेकपा एमालेका उपमहासचिव रघुवीर महासेठले राजनीतिक दलसँग आबद्ध अन्तरिम सरकारका मन्त्रीहरूलाई प्रधानमन्त्रीले तत्काल बर्खास्त गर्नुपर्ने बताउनु भएको छ। आइतबार जनकपुर धाममा संचारकर्मीसँग कुराकानी गर्दै उपमहासचिव महासेठले चुनावी सरकारमा भएका मन्त्रीहरू आफ्नो नैतिकता विपरीत राजनीतिक क्रियाकलापमा सक्रिय रहेकाले राजनीतिमा दिनुपर्ने, राजीनामा दिनुपर्ने र राजीनामा नआए प्रधानमन्त्रीले तत्काल बर्खास्त गर्नुपर्ने बताउनु भएको हो। पार्टी गठन गर्ने र प्रधानमन्त्री बन्ने सपना देखेर सरकारमा बस्नेहरूले राजीनामा दिएर चुनावी मैदानमा आउनुपर्ने उहाँले बताउनुभयो। महासेठले फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन गर्ने वातावरण सरकारले बनाउन नसकेको आरोप समेत लगाउनुभयो। सरकार आफै निर्वाचन बिथोल्ने प्रक्रियामा अघि बढिरहेको उल्लेख गर्दै महासेठले निर्वाचन हुने वातावरण बने एमाले नभाग्ने स्पष्ट पार्नुभयो।
गते 3 दिनै होली हुन्छन्, एक त त्यही बीचमा छ। दोस्रो, यो सरकारले निर्वाचनको वातावरण बनाउन असक्षम भएको छ, सक्षम छैन। अहिले जानी नजानी यो सरकार आफै निर्वाचन बिथोल्ने प्रक्रियामा अगाडि बढिरहेको छ। 23 गते र 24 गते लुटिएका हजारौं हजार सुरक्षा निकायका हतियारहरू बाहिर छन्, कैदीहरू बाहिर छन्। लुटिएका हतियारमध्ये 50% पनि फिर्ता भएको छैन। भागेका कैदीहरू मध्ये बहुसङ्ख्य बाहिरै छन्। यस्तो स्थितिमा चुनाव कसरी गराउन सकिन्छ?
उहाँले जेनजी आन्दोलनका क्रममा लुटिएका हजारौं हतियार र भागेका कैदीहरू फिर्ता हुन नसकेको अवस्थामा भयरहित र निष्पक्ष चुनाव हुनेमा आशंका रहेको धारणा राख्नुभयो। केही जेनजी युवाहरूले जेनजी आन्दोलनमा भएका घटनालाई लिएर पक्राउ गरेका युवाहरूलाई रिहा नगरे आन्दोलन गर्ने चेतावनी दिएका छन्। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उनीहरूले जेनजी आन्दोलनमा भएका घटनालाई लिएर हजारभन्दा बढी युवाहरूलाई गिरफ्तार गरिएको भन्दै उनीहरूलाई रिहा नगरे आन्दोलन गर्ने चेतावनी दिएका हुन्। देशको परिवर्तनका लागि लडेका युवाहरू अहिले जेलमा बस्न बाध्य भएको र देशलाई बर्बाद पार्नेहरू खुलेआम हिँडिरहेको उनीहरूले बताएका छन्। पत्रकार सम्मेलनमा जेनजी मुभमेन्ट नेपालका अजय सोडारीले जेनजी आन्दोलनले बलिदान गरे पनि वर्तमान सरकार जेनजीको हुन नसकेको बताउनुभयो। सडकमा आएर परिवर्तनका लागि लडेका हजारौं युवाहरूलाई वर्तमान सरकारले थुन्ने काम गरेको भन्दै उहाँले आपत्ति जनाउनुभयो।
जसरी हाम्रा जेनजी भाइबहिनीहरू जसरी सडकमा लडे, यो देशको गलत प्रवृत्तिका खातिर जसरी उनीहरू बन्दुक खान तयार भए, रगत बगाउन तयार भए, यो देशको मुहार परिवर्तन गर्नुपर्छ भनेर जसरी कुनै पनि आग्रह पूर्वाग्रह नराखेर सडकमा आए र यो देशलाई परिवर्तन गर्नका निमित्त सडकमा लडे, आज उनीहरू जेलको काल कोठरीमा छन्। जसले यो देशलाई बर्बाद पारे, जो यो देशका भ्रष्टाचारका नायकीहरू हुन्, तिनीहरू आज खुल्लेआम हिँडिरहेका छन्। हामी अब भ्रममा नपरौँ। यो विद्रोह, यो आन्दोलन, यो बलिदान चाहिँ जेनजीको हो, तर चाहिँ यो सरकार जेनजीको होइन। यसको बलियो प्रमाण भनेको हाम्रा 1175 जना भाइबहिनीहरू जो सडकमा आएर लडे, जसले यो देशको परिवर्तनका खातिर, भ्रष्टाचारका खातिर यो देशमा सुशासन हुनुपर्छ। यो देशका भ्रष्ट राजनीति प्रवृत्तिका विरुद्ध जो लडे, जो सडकमा आए, उनीहरूसँग के स्वार्थ थियो? उनीहरू कुनै नेता बन्न पनि थिएन, मन्त्री बन्न पनि थिएन, उनीहरूलाई कुनै ठेकापट्टा पनि लिनु थिएन, उनीहरूलाई कुनै राजनीतिक नियुक्ति लिनु पनि थिएन।
उहाँले वर्तमान सरकार जेनजीको भावना विपरीत अघि बढेको भन्दै प्रधानमन्त्रीको राजीनामा समेत माग गर्नुभयो। जेनजीको भावना अनुसार नयाँ सरकार गठन गर्नका लागि दबाब दिन केही दिनमा आन्दोलन गर्ने भन्दै उहाँले निष्कर्ष ननिस्केसम्म पछि नहट्ने बताउनुभयो। राष्ट्रिय युवा परिषदका कार्यकारी उपाध्यक्ष सुरेन्द्र बस्नेतले आफ्नो कार्यकालमा युवाको सर्वाङ्गीण विकास मार्फत राष्ट्र निर्माणमा युवाहरूको सहभागिता सुनिश्चित गर्न महत्वपूर्ण कामहरू भएको बताउनु भएको छ। 4 वर्ष कार्यकाल पूरा गरी बिदा हुनु अघि आइतबार भक्तपुर स्थित परिषदको कार्यालयमा आफ्नो कार्यकालमा भएको कामको श्वेतपत्र सार्वजनिक गर्दै बस्नेतले सीमित स्रोत साधनका बीच युवाहरूलाई मुलुक निर्माणको साझेदार बनाउने उद्देश्यका साथ महत्वपूर्ण कामहरू भएको बताउनु भएको हो। यसबीचमा राष्ट्रिय युवा नीति 2082 जारी गरिएको युवा उद्यम कार्यक्रम अन्तर्गत बिना धितो उपलब्ध गराइएको 19 करोड बराबरको कर्जा असुलोपर गरी सरकारी कोषमा फिर्ता गरिएको, युवाहरूको नेतृत्व विकास र कूटनीतिक क्षमता अभिवृद्धि गर्ने काम भएको उहाँले जानकारी दिनुभयो। त्यसैगरी उहाँले स्वास्थ्य, शिक्षा, रोजगार लगायत विपद व्यवस्थापनदेखि कला साहित्यसम्मको क्षेत्रमा युवाहरूको भूमिकालाई प्रभावकारी बनाउन आवश्यक क्रियाकलाप भएको बताउनुभयो। उहाँले युथ भिजन 2035 अविलम्ब जारी गर्ने, युवा स्टार्टअप सम्बन्धी सबै छरिएर रहेका कार्यक्रमहरूलाई एकीकृत गरी युवा परिषद मार्फत सञ्चालन गर्नुपर्ने सुझाव दिनुभयो।
असुल गरी सरकारी ढिकुटीमा फिर्ता गरिएको। 5. परिषदद्वारा स्थानीय तहसँगको सहकार्यमा 3595 युवाहरूलाई आईएलओको मापदण्डमा आधारित जीवाईबी एसवाईबी अन्तर्गत 7 दिने युवा उद्यमशीलता र वित्तीय साक्षरता तालिम सञ्चालन गरिएको छ। युवाहरूको नेतृत्व कौशल र कूटनीतिक क्षमता अभिवृद्धिका लागि परिषदको नयाँ र लोकप्रिय कार्यक्रमको रूपमा 16-24 उमेरका 500 युवाहरूलाई नमुना संयुक्त राष्ट्र सङ्घीय एनवाइसी मुन अभ्यास गराइएको। देशभरका स्थानीय युवा परिषद उपाध्यक्षहरूको राष्ट्रिय भेला आयोजना गरी अनुभव आदान प्रदान गरिएको। स्थानीय सरकारसँगको समन्वयमा स्थानीय युवा परिषद गठनको अभियान अगाडि बढाइएको। 8. युवा केन्द्रित नीति बहस र पैरवीलाई राष्ट्रिय जीवनको अभिन्न अङ्ग बनाउने उद्देश्यले अन्तर्राष्ट्रिय युवा दिवसमध्ये 2 पटक सम्माननीय राष्ट्रपति र 3 पटक सम्माननीय प्रधानमन्त्री सहित राष्ट्रिय र अन्तर्राष्ट्रिय व्यक्तित्वहरूको सहभागितामा उत्सवमय ढङ्गले मनाइएको। 9. देशभर युवा उद्यमशीलता प्रवर्धन गर्ने र युवाहरूको वित्तीय पहुँच अभिवृद्धि गर्ने उद्देश्यले कोशी, मधेस, बागमती, गण्डकी, कर्णाली प्रदेशमा बृहत युवा उद्यमशीलता प्रवर्धन सम्मेलनको आयोजना गरिएको।
बस्नेतलाई तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारले 2078 साल पुस 21 गते परिषदको कार्यकारी उपाध्यक्ष पदमा नियुक्त गरेको थियो। कार्यक्रममा परिषदका कर्मचारीहरूले बस्नेतलाई विदाई गरेका थिए। काठमाडौँ स्थित साली नदीमा प्रत्येक वर्ष पूर्णिमादेखि सुरु हुने मेला शनिबारबाटै सुरु भएको छ। साली नदीमा स्नान एवं माधव नारायण र श्री स्वस्थानीको दर्शनका लागि देशका विभिन्न भागबाट भक्तजन आउने गरेका छन्। घर परिवारको सुस्वास्थ्य र सुख शान्तिको कामना गर्दै साली नदीमा महिलासँगै पुरुष समेत व्रत बस्ने परम्परा छ। स्वस्थानी व्रत कथा सत्ययुगमा हिमालयकी पुत्री पार्वतीले महादेव स्वामी पाउँ भनी बालुवाको शिवलिङ्ग बनाई निराहार तपस्या गरी मनोकांक्षा पूर्ण भएको कथासँग जोडिएको छ। शिव पार्वतीको विवाह भइसकेपछि लोक कल्याणका निम्ति परम्परागत रूपमा सोही व्रत कथा सुनाउने गरिन्छ। एक महिनासम्म विशेष पौराणिक कथा सुनेर व्रत बसिने श्री स्वस्थानीप्रति नेपाली नारीहरूको अहिले पनि उत्तिकै लगाव र विश्वास रहेको छ। एक महिनासम्म यो विधिबाट व्रत गरी माघ शुक्ल पूर्णिमाका दिन 108 जनै, 108 सुपारी, 108 पान, 108 फूल, 108 रोटी, 108 अक्षता, विभिन्न थरीका फलफूल, धूप, बत्ती, नैवेद्य, श्रीखण्ड, रक्तचन्दन, सेन्दुर, वस्त्र भेटी चढाई व्रतको कामना पूर्ण होस् भनी भगवतीलाई अर्घ दिइन्छ। चढाइएका प्रसाद मध्ये सबैबाट 8-8 पतिलाई, पति नभए छोरालाई र छोरा पनि नभए मित छोरालाई एवं मित छोरा पनि नभएमा कामना सिद्ध होस् भनी नजिकैको पवित्र नदीमा लगी बहाउने व्रत विधि रहेको छ।
भक्तपुरको हनुमानघाट स्थित त्रिवेणी धाममा माधव नारायण मेलाको व्रत शुभारम्भ भएको छ। हरेक वर्ष पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म लाग्ने माधव नारायण मेला हनुमानघाट स्थित त्रिवेणी धाममा स्नान गरी सूर्यलाई अर्घ्य दिएर माधव नारायणको पूजा गरेपछि व्रत सुरु हुन्छ। साँखुको साली नदीमा भन्दा पहिलादेखि यस मेला एवं व्रत सुरु भएको शिलालेख एवं ग्रन्थमा पाइएको स्थानीयको भनाइ छ। माधव नारायणको व्रत बस्ने व्यक्तिले व्रत सुरु हुनु अघिल्लो दिनदेखि निराहार बस्नुपर्ने, बिहानै त्रिवेणीमा स्नान गरी चोखो जल तथा पूजा सामग्रीले पूजा गर्नुपर्ने, शङ्ख जल ग्रहण गरी मन्त्रोच्चारण गर्नुपर्ने, शङ्ख जल ग्रहण गरेपछि कसैलाई छुन नहुने जस्ता तथा जुत्ता लगाउन नहुने परम्परा रहेको छ। नेपाल सम्बत 722मा रणजित मल्ल आफैले व्रतको व्यवस्थापन गरिएका शिलालेखमा उल्लेख गरिएको छ। त्रिवेणी घाटमा डुबेर एकचित्त भएर जे माग्यो त्यो पूरा हुने जनविश्वास रहेकाले हनुमान घाटमा व्रत बस्ने र स्नान गर्न आउने गरेको स्थानीयहरूको भनाइ छ। व्रतालुहरू त्रिवेणी घाटमा महिना दिनसम्म व्रत बसेर व्रत पूरा गर्ने र कतिपय व्रतालु भने हरेक दिन बिहान त्रिवेणी घाटमा आएर नुहाउने तथा विभिन्न स्थानको कलश यात्रामा सहभागिता जनाउने परम्परा छ। व्रतालुले माघ शुक्ल पूर्णिमाको दिन बिहान त्रिवेणी खोलामा आएर स्नान गरी माधव नारायणको पूजा गरेर होम आहुति गरेपछि भक्तपुर नगरका विभिन्न देवालयहरूको परिक्रमा गरेर भूपतिन्द्र मल्लको मूर्तिमा इन्द्र कलश चढाएर व्रत समापन गर्ने परम्परा छ। फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा सदस्य चुनावका लागि तय भएको आचार संहितामा सरकारी तथा अर्ध सरकारी निकायले कुनै पनि दलको पक्ष विपक्षमा कुनै पनि गतिविधि गर्न नपाइने गरी आचार संहिता तय गरिएको छ। निर्वाचन आयोगले तय गरेको आचार संहितामा कुनै पनि परियोजनाको स्रोत साधन र सम्पत्ति कुनै दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा प्रयोग हुने गरी कुनै पनि साधन तथा स्रोत उपलब्ध गराउन नपाइने व्यवस्था गरिएको छ। आयोगले सञ्चालन गर्ने निर्वाचन व्यवस्थापन र मतदाता शिक्षा लगायत अन्य कार्यक्रममा कुनै किसिमले अवरोध हुने गरी कुनै कार्य गर्न वा निर्वाचनसँग सम्बन्धित सामग्री वा सूचनालाई बिगार्न वा कुनै किसिमले थप घट गर्न वा गराउन पाइने छैन। आचार संहिता अनुसार कुनै सरकारी वा अर्ध सरकारी निकाय वा सार्वजनिक संस्था वा विश्वविद्यालय वा विद्यालय वा महाविद्यालयको क्षेत्र प्रयोग गरी चुनाव सम्बन्धी भेला वा प्रचार प्रसार गर्न वा गराउन पाइने छैन। राजनीतिक दल वा उम्मेद्वारको चुनाव चिन्ह अंकित ज्याकेट, कमिज, भेस्ट, टी-सर्ट, टोपी वा क्याप, गम्छा, मास्क, लकेट वा अन्य कुनै किसिमको पहिरन वा स्टिकर, लोगो, झोला, ब्याज, ट्याटु जस्ता सांकेतिक सामग्री उत्पादन गर्न, प्रयोग गर्न, बिक्री वितरण गर्न वा प्रदर्शन गर्न गराउन नपाइने व्यवस्था गरिएको छ। नवलपुरको गैंडाकोटमा ट्रकको ठक्करबाट एकजना पैदल यात्रीको मृत्यु भएको छ। गैंडाकोट नगरपालिका 5 बुद्ध मार्ग चोक स्थित पूर्व पश्चिम राजमार्गमा ग 1 ख 6605 नम्बरको ट्रकले पैदल यात्री सोही ठाउँका 82 वर्षीय यमनाथ पौडेललाई ठक्कर दिँदा उहाँको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय नवलपरासीले जनाएको छ। ट्रकको ठक्करबाट गम्भीर घाइते भएका पौडेलको चितवन मेडिकल कलेज भरतपुरमा उपचारका क्रममा आइतबार बिहान मृत्यु भएको हो। ठक्कर दिने सवारी र चालकलाई नियन्त्रणमा लिएको प्रहरीले बताएको छ। पर्साको वीरगञ्जमा विरोध प्रदर्शनको क्रममा प्रहरीसँग झडप हुँदा प्रहरीले केही अश्रुग्यास प्रहार गरेको छ। आइतबार बिहानैदेखि मुस्लिम समुदायले बिहानैदेखि सडकमा टायर बारेर प्रदर्शन गरेका हुन्। वीरगञ्जको घण्टाघर, मुरली, मालपोत चोक, छपकैया ईदगाह चोक लगायतका स्थानमा उनीहरूले सडकमै टायर बालेर नाराबाजी गरेका थिए। छपकैयाको ईदगाह चोकमा प्रदर्शनकारी र प्रहरीबीच सामान्य झडप समेत भएको थियो। प्रदर्शन उग्र बनेपछि स्थिति नियन्त्रणमा लिन 5 राउन्ड अश्रु ग्यास प्रहार गरेको जिल्ला प्रहरी कार्यालय पर्साले जानकारी दिएको छ। प्रदर्शनकारीले ईदगाह चोकमा आगो बालेर त्रिभुवन राजपथ सडक अवरुद्ध गरेपछि वीरगञ्ज महानगरपालिकाको दमकलले आगो निभाएर बाटो सञ्चालन गरेको थियो। शनिबार धनुषाको धनु कमला नगरपालिका 6 सखुवा मरान स्थित मस्जिदमा अज्ञात समूहले तोडफोड गरेको थियो। सामाजिक सञ्जाल मार्फत उक्त घटना फैलिएपछि वीरगञ्जमा पनि प्रदर्शन भएको हो। प्रदर्शनमा सहभागी अगुवाहरूले तोडफोड गर्नेलाई तत्काल पक्राउ गरी कारबाही गर्नुपर्ने माग राखेका छन्। फिलिपिन्समा एकजना नेपाली पक्राउ परेका छन्। त्यहाँको अध्यागमनले नेपाली नागरिक प्रकाश पाठकलाई पक्राउ गरेको हो। तिनै पाठकले सोसल मिडिया मार्फत अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख प्रेमकुमार राई लगायत केही उच्च अधिकारीलाई ज्यान मार्ने सम्मको धम्की दिएका थिए। त्यसपछि प्रहरीले पाठकबारे अनुसन्धान सुरु गरेको थियो। नेपाल प्रहरीको अनुरोधमा अन्तर्राष्ट्रिय अपराध प्रहरी संगठन इन्टरपोलमा डिफ्युजन नोटिस जारी भएपछि उनलाई फिलिपिन्सको ब्युरो अफ इमिग्रेसन बीआईको फरार अभियुक्त खोजी युनिटले मालोलोसा सहरबाट पक्राउ गरेको हो। बीआईका अनुसार उनलाई डिसेम्बर 31मा बुलाकान प्रान्तको मालोलोस सिटी स्थित बाराङमाय क्याटमोनको पासेओ दे कंग्रेसोबाट पक्राउ गरिएको हो। काठमाडौँ जिल्ला अदालतले पाठक विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। उदयपुरको बेलका नगरपालिका 3 स्थित किराँत चोकमा आइतबार बिहान घरेलु विवाद हिंसात्मक बनेपछि एक महिलाको मृत्यु भएको छ। बिहान करिब 8 बजे भएको झगडाका क्रममा 30 वर्षीय खगेन्द्र राईले आफ्नी 27 वर्षीय श्रीमती गंगा राई भावनामाथि छुरा प्रहार गर्दा उनी गम्भीर घाइते भएकी थिइन्। गम्भीर अवस्थामा उपचारका लागि धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान लगिएकी गंगाको बिहान 9:50 बजे उपचारकै क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। घटनापछि खगेन्द्र राईले आफ्नी श्रीमतीलाई छुरा प्रहार गरेपछि आफैमाथि समेत छुरा हानी आत्महत्याको प्रयास गरेको प्रहरीको भनाइ छ। स्थानीयले देखेपछि उनलाई तत्काल उपचारका लागि सोही अस्पताल पुर्याइएको थियो। हाल उनको उपचार भइरहेको छ र उनी प्रहरीको प्रत्यक्ष निगरानीमा रहेको जिल्ला प्रहरीले जनाएको छ। अब अर्थ समाचार। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालले सहज रूपमा व्यवसाय गर्ने वातावरण नभएसम्म आर्थिक गतिविधि थप चलायमान नहुने बताउनु भएको छ। शनिबार चितवनमा आयोजित उद्योग वाणिज्य संघ चितवनको 59औं साधारण सभामा ढकालले अझै पनि उद्योग व्यवसायीहरूलाई हेर्ने दृष्टिकोण राम्रो नभएको भन्दै सहज रूपमा व्यवसाय गर्ने वातावरण नभएसम्म आर्थिक गतिविधि थप चलायमान नहुने बताउनु भएको हो। जेनजी आन्दोलनका क्रममा निजी क्षेत्रमाथि निकै ठूलो आक्रमण भएकाले त्यसमा संलग्नलाई कारबाहीको दायरामा नल्याएसम्म आगामी दिनमा यस्ता घटना घट्न सक्ने उहाँले बताउनुभयो। अध्यक्ष ढकालले निजी क्षेत्रको उद्योग प्रतिष्ठानमा आक्रमण हुन नदिने प्रतिबद्धता प्रधानमन्त्री सुशीला कार्कीले जनाएकाले यस क्षेत्रलाई आवश्यक सुरक्षा दिने काम सरकारले गर्ने विश्वास व्यक्त गर्नुभयो।
गर्ने, पहिला तोडफोड गर्ने, पहिला चाहिँ उता गराउने चाहिँ भनेर चाहिँ देखिएको चाहिँ छ हाम्रो हरेक आन्दोलन। झन् अहिलेको आन्दोलनको चाहिँ कुरा गर्ने हो भने त मान्छेको बेडसम्म नै चाहिँ भन्नाले यो चिजहरू चाहिँ गयो। यो चिज चाहिँ जबसम्म हामीले आम पब्लिकलाई बुझाउन चाहिँ सक्दैनौँ र जबसम्म चाहिँ यो गलत गर्नेहरूलाई चाहिँ कारबाहीमा चाहिँ ल्याउन चाहिँ सकिँदैन त्यति बेलासम्म यो चाहिँ वास्तवमा आउने दिनमा पनि यस्ता किसिमका घटनाहरू घट्दै जान्छ भन्ने चाहिँ उद्देश्यलाई चाहिँ राखेर सम्माननीय प्रधानमन्त्रीज्यू सहित तीनजना चाहिँ पूर्व प्रधानमन्त्रीहरू, सबै राजनीतिक दलका प्रतिनिधिहरू, माननीय मन्त्रीज्यूहरू लगायत अस्ति मलाई लाग्छ यहाँहरूले पनि हेर्नुभयो होला, हामीले चाहिँ प्रधानमन्त्रीबाटै त्यो एउटा चाहिँ कमिटमेन्ट गरायौँ। अब आइन्दा निजी क्षेत्रमाथि, निजी क्षेत्रका उद्योग प्रतिष्ठानमा चाहिँ कुनै पनि हिसाबमा हामी तोडफोड आगजनीको कुराहरू हामी कुनै पनि हिसाबमा हामी हुन दिँदैनौँ भनेर सम्माननीय प्रधानमन्त्रीले पब्लिकली चाहिँ उहाँले कमिटमेन्ट गर्नुभएको छ र हामीले एउटा चाहिँ डकुमेन्ट पनि दिएको छौँ। त्यो अब क्याबिनेटबाट चाहिँ पास गरेर अब आइन्दा जुन यहाँहरूले चाहिँ जस्तो शिक्षा भनौँ न विद्यालय चाहिँ शान्ति क्षेत्र चाहिँ भने जस्तै यो इकोनोमिक एक्टिभिटी हुने जति पनि वास्तवमा चाहिँ ठाउँहरू छ त्यो चाहिँ लाई कुनै पनि बाहनामा कुनै पनि भन्नाले नाममा चाहिँ तोडफोड आगजनी अथवा भन्नाले हडताल बन्द लगायतका कुराहरू हुनु हुँदैन भन्ने चाहिँ।
कार्यक्रममा उद्योग वाणिज्य संघ चितवनका अध्यक्ष सुमन श्रेष्ठले संघले उद्योगी व्यवसायीहरूको हक हितका लागि निरन्तर क्रियाशील भएर काम गरेको बताउनुभयो।
साथै उहाँले उद्योगी व्यवसायीहरूको विभिन्न समस्या समाधान गर्न संघले स्थानीय, प्रदेश र संघ सरकारको ध्यानाकर्षण गराएको जानकारी दिनुभयो।
समस्याको समाधान पनि गरिएको थियो। कोरोना प्रभाव, युक्रेन रसिया युद्ध र पछिल्लो समयको जेनजी आन्दोलनले ल्याएको प्रभावहरू र त्यसले व्यावसायिक क्षेत्रमा परेको जटिलता, राज्यद्वारा अङ्गीकार गरेको कर तथा राजस्व नीतिका बारेमा समेत सङ्घले आफ्ना कार्यक्रमहरू केन्द्रित गरेको थियो। सङ्घको संस्थागत उत्तरदायित्वलाई मनन गर्दै सामाजिक हितका कार्यहरू पनि सङ्घले सञ्चालन गर्दै आइरहेको छ। त्यसैगरी सङ्घमा आबद्ध व्यवसायीहरूको पारस्परिक सम्बन्ध वृद्धि गर्न सहकारीमा जोड दिने र सदस्यहरूको व्यावसायिक प्रवर्धनमा सहयोग पुर्याउने उद्देश्यले चेम्बर बहुद्देश्य सहकारी संस्था सञ्चालनमा ल्याई साना तथा लघु उद्यमीहरूलाई सहज तवरले कर्जा प्रदान गर्दै आइरहेको छ।
कार्यक्रममा विभिन्न क्षेत्रमा योगदान पुर्याउनुहुने व्यक्तिहरूलाई सम्मान गरिएको थियो। साधारण सभाले आगामी 2 वर्षका लागि नयाँ कार्य समिति समेत चयन गर्नेछ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाले भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरोलाई नियन्त्रणमा लिएर त्यहाँका उपराष्ट्रपति डेल्सी रोड्रिगेजलाई अन्तरिम राष्ट्रपति बनाएको छ। अन्तर्राष्ट्रिय संचार माध्यमका अनुसार भेनेजुएलाको सर्वोच्च अदालतले पनि डेल्सीलाई पदभार ग्रहण गर्न आदेश दिएको छ। मदुरो र प्रथम महिला सिलिया फ्लोरेसलाई मध्यराती अमेरिकाको न्युयोर्क पुर्याइएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सुरक्षित, उचित र न्यायोचित सत्ता हस्तान्तरण नहुँदासम्म भेनेजुएलाको शासन सत्ता अमेरिकाले नै चलाउने बताउनु भएको छ। यो सँगै अब अन्तरिम राष्ट्रपतिका रूपमा फ्लोरेसले काम गर्नुहुनेछ। यसैबीच संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले भेनेजुएलामाथि भएको अमेरिकी सैन्य कारवाहीबाट आफू अत्यन्तै चिन्तित भएको उल्लेख गर्नुभएको उहाँका एकजना प्रवक्ताले बताएका छन्। भेनेजुएलाको यो परिस्थितिमा मात्रै पनि अहिलेका घटनाक्रमले खतरनाक नजिर स्थापित गरेका उहाँका प्रवक्ताले निकालेको विज्ञप्तिमा भनिएको छ। महासचिव गुटेरेसले अन्तर्राष्ट्रिय कानून र राष्ट्रसंघको विधानको सबैले पूर्ण सम्मान गर्नुपर्नेमा निरन्तर जोड दिनुभएको छ। चीन र रुसको समर्थनमा कोलम्बियाले सुरक्षा परिषदको आपतकालीन बैठक समेत आह्वान गरेको छ। अब खेल समाचार। नेपाल क्रिकेट संघ क्यानले सन् 2026 का लागि घरेलु तथा अन्तर्राष्ट्रिय क्रिकेटको वार्षिक क्यालेन्डर सार्वजनिक गरेको छ। शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै क्यानले पुरुष, महिला तथा युवा तहमा वर्षभरि हुने विभिन्न राष्ट्रिय, क्षेत्रीय र अन्तर्राष्ट्रिय प्रतियोगिताहरू समावेश गर्दै वार्षिक क्यालेन्डर सार्वजनिक गरेको हो। सन् 2026मा घरेलु स्तरमा जिल्ला र प्रदेश स्तरीय क्रिकेटका साथै जय ट्रफी र राष्ट्रिय विद्यालय च्याम्पियनसिप जिल्ला स्तर र प्रदेश स्तरमा सञ्चालन हुने क्यानले जनाएको छ। त्यस्तै युवा क्रिकेटलाई प्राथमिकतामा राख्दै क्यान युवा कप लेभल 1 र 2 coaching course, pitch curator course तथा अम्पायरिङ कोर्स आयोजना गर्ने जनाएको छ। अन्तर्राष्ट्रिय आईसीसी टी20 विश्वकप, U19 टोलीको भुटान तथा मलेसिया भ्रमण, आईसीसी विश्व क्रिकेट लीग, एसीसी पुरुष र महिला कप प्रतियोगिता तथा एसिया कपमा प्रतिस्पर्धा हुने क्यानका सचिव पारस खड्काले जानकारी दिनुभयो। उहाँले घरेलु क्रिकेट खेलाडीहरूलाई अवसर प्रदान गर्नका लागि विभिन्न प्रतियोगिता आयोजना गरिएको बताउनुभयो। खड्काले टेस्ट मान्यता राष्ट्रसँग खेल्नका लागि क्यानले प्रस्ताव अघि बढाएको जानकारी दिनुभयो।
चासोको विषय भनेको नेपाल टेस्ट राष्ट्रहरूसँग खेल्छ या खेल्दैन भन्ने क्रममा चाहिँ हामीले विभिन्न टेस्ट राष्ट्रहरूसँग समन्वय गरिरहेको पनि छौँ। यही टेस्ट राष्ट्र आउँछ भन्ने भन्दा पनि एटलिस्ट योपालि हामीले एक्सपेक्ट गरेको हाम्रो बर्खा सुरु हुनुभन्दा अगाडि एटलिस्ट दुईवटा जति टेस्ट राष्ट्रहरू हामी बोलाउनको लागि प्रयत्न हामीले गरेका छौँ। 3 महिना अगाडि देशको परिस्थिति हुँदाखेरि हामीलाई थाहा पनि थिएन कि अब नेपालमा हामी एनपिएल पनि गराउन सक्छौँ या सक्दैनौँ, या हामीले जुन आइसिसीले हामीलाई दिएको वुमेन्स वर्ल्ड कप क्वालिफायर थियो त्यसलाई आयोजना गर्ने क्रममा चाहिँ अब जनवरी 14बाट वार्मअप हुँदै 18बाट जुन women's world cup qualifier start हुँदैछ त्यसको लागि ग्राउन्डहरूको मापदण्ड देखेर आइसिसीको सम्पूर्ण टोली आएर हेर्दाखेरि चाहिँ अहिलेको लागि माथिल्लो मूलपानी र टियु इन्टरनेसनल ग्राउन्ड दुइटै बिजी हुने, त्यो कारणले गर्दाखेरि हामीले प्लान गरेका थियौँ कि वर्ल्ड कपभन्दा अगाडि we wanted to bring in Some very good team, ठुलो टिमहरूलाई ल्याउने भन्दा। तर जनवरी 12देखि अलमोस्ट फेब्रुअरी 1सम्म वुमेन्स वर्ल्ड कप क्वालिफायर नेपालमा हुने भएको भएर, प्लस यो वुमेन्स वर्ल्ड कप क्वालिफायर पनि मलाई लाग्छ नेपाल क्रिकेट सङ्घले आयोजना गर्ने one of the biggest tournaments हो।
क्यानले 2026मा घरेलु संरचना बलियो बनाएर अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धात्मक क्षमता वृद्धि गर्ने जनाएको छ। अक्टोबरदेखि नोभेम्बरसम्म नेपाल प्रिमियर लिग एनपीएलको तेस्रो संस्करण आयोजना हुने क्यानको क्यालेन्डरमा समावेश गरिएको छ। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। एमालेका अध्यक्ष केपी ओली र नेकपा संयोजक पुष्पकमल दाहालबीच भेटवार्ता, चुनावी तालमेलका लागि अनौपचारिक छलफल। कांग्रेस कार्य सम्पादन समितिको निर्णयप्रति महामन्त्री थापाको फरक मत, पार्टीको विधान अनुसार पुस मसान्तभित्र विशेष महाधिवेशन गरी छाड्ने। दलसँग आबद्ध अन्तरिम मन्त्रीहरूलाई बर्खास्त गर्नुपर्ने एमालेका उपमहासचिव महासेठको उद्घोष, निर्वाचन गर्ने वातावरण सरकारले बनाउन नसकेको आरोप। भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरो अमेरिकाको नियन्त्रणमा, न्यायोचित सत्ता हस्तान्तरण नहुँदासम्म भेनेजुएलाको शासन सत्ता अमेरिकाले नै चलाउने। र नेपाल क्रिकेट संघद्वारा सन् 2026 का लागि वार्षिक क्यालेन्डर सार्वजनिक, घरेलु संरचना बलियो बनाएर प्रतिस्पर्धात्मक क्षमता वृद्धि गर्ने उल्लेख। हवस् त, जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television अब तपाई सँगसँगै।